नमन प्रिय मन। आज यो प्रस्तुतिमा मैले एउटा कविता लिएर उपस्थित हुने जमर्को गरेको छु। यो कविताको शीर्षक छ तिमी आउनुपर्छ। तिमी आउनुपर्छ। यो कविता सुनौ, त्यसपछि अरू के के गर्नुपर्छ गरौँला। तिमी आउनुपर्छ किनकि हामीले कुरेको धेरै बेर भयो। तिमी आउनुपर्छ किनकि हामीले कुरेको धेरै बेर भयो। तिमी त आउनै पर्यो नि, तिमीले पर्खाएर नै अबेर भयो। तिमी त आउनै पर्यो नि, तिमीले पर्खाएर नै अबेर भयो। हुन सक्छ तिमी आउने बाटोमा पहिरो खसेको होला। हुन सक्छ तिमी आउने बाटोमा पहिरो खसेको होला। के थाहा र त्यही बाटो भएर भुइँचालो हिँडेको होला। के थाहा र त्यही बाटो भएर भुइँचालो हिँडेको होला। बेगले हुरी सुसाएको आवाज झसक्क कानमा आएथ्यो। बेगले हुरी सुसाएको आवाज झसक्क कानमा आएथ्यो। अपसकुन हो भन्थे बिहानै अप्रिय स्वरमा काग कराएथ्यो। अपसकुन हो भन्थे बिहानै अप्रिय स्वरमा काग कराएथ्यो। तिमी आउनुपर्छ किनकि हामीले कुरेको धेरै बेर भयो। तिमी त आउनै पर्यो नि, तिमीले पर्खाएर नै अबेर भयो। तर हाप्सिलो र हुच्चिल जतिसुकै चिच्याएर कराए पनि, तर हाप्सिलो र हुच्चिल जतिसुकै चिच्याएर कराए पनि, तिमीलाई लुच्न गिद्धहरू आकाशैभरि ढाकेर घुमे पनि, तिमीलाई लुच्न गिद्धहरू आकाशैभरि ढाकेर घुमे पनि, केटाकेटीहरू तिमी आउँदा ल्याउने कोसेली पर्खेर बाँच्दैछन्। केटाकेटीहरू तिमी आउँदा ल्याउने कोसेली पर्खेर बाँच्दैछन्। ढुङ्गो पोल्न हालेको अगेनीको भुङ्ग्रो सेलाओस् भनेर नाच्दैछन्। ढुङ्गो पोल्न हालेको अगेनको भुङ्ग्रो सेलाओस् भनेर नाच्दैछन्। तिमी आउनुपर्छ किनकि हामीले कुरेको धेरै बेर भयो। तिमी त आउनै पर्यो नि, तिमीले पर्खाएर नै अबेर भयो। तिमीले ढिलो गरेरै होला उता चिहानमा मसान उफ्रिन थाल्यो। तिमीले ढिलो गरेरै होला उता चिहानमा मसान उफ्रिन थाल्यो। पछि बसेका बा आमाहरू र हाम्रै पनि मेरुदण्ड कुप्रिन थाल्यो। पर्खी बसेका बा आमाहरू र हाम्रै पनि मेरुदण्ड कुप्रिन थाल्यो। कि त आउँदिन भने बरु आश मारेर झपक्क निदाउने थिएँ। कि त आउँदिन भने बरु आश मारेर झपक्क निदाउने थिएँ। तिमीले आउँछु भन्यौ र पो मैले सबैलाई आश्वासन दिएँ। तिमीले आउँछु भन्यौ र पो मैले सबैलाई आश्वासन दिएँ। त्यसैले तिमी त आउनै पर्छ किनकि हामीले कुरेको धेरै बेर भयो। तिमी त आउनै पर्यो नि, तिमीले नै पर्खाएर आज अबेर भयो। हवस्, धन्यवाद। आभारी छु प्रिय मन। मैले यो कविता सन् 2023 को अक्टोबर 12 मा लेखेको थिएँ। आज प्रस्तुत गरेँ, सुन्नुभयो, समय दिएर सुनिदिनु भएकोमा आभारी छु प्रिय मन।